यो आकाशवाणी हो। समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। नयाँ दिल्लीमा नौसेना कमाण्डर अर्धवार्षिक सम्मेलन आजदेखि शुरू भएको छ। आज देशभरि गोवर्धन पूजा, अन्नकूट, भाइटीका पर्व धार्मिक भक्तिभाव र पारम्परिक ढंगमा पालन गरिँदैछ। यस अवसरमा पूजा अर्चनापछि उत्तराखण्डको गंगोत्री मन्दिर शीतकालका लागि बन्द गरिएको छ। अमेरिकाका उपराष्ट्रपति जेडी भ्यान्सको हमासलाई निरस्त्रीकरण अस्वीकार गरे समूल नष्ट गर्ने चेतावनी। भारतले नेपालका विभिन्न शैक्षिक संस्थाहरूलाई उपहार स्वरूप प्रदान गर्यो 81वटा स्कूल बस। युगाण्डामा भएको एक भीषण सड़क दुर्घटनामा 63 जनाको ज्यान गएको छ। र रूस युक्रेन बीच ताजा संघर्षको मध्यनजर ट्रम्प पुतिन वार्ता स्थगित भएको छ। अब समाचार विस्तारमा। नयाँ दिल्लीमा अर्धवार्षिक सम्मेलन हुने नौसेना कमाण्डर सम्मेलन शुरू भएको छ। अपरेशन सिन्दूरपछि नौसेनाको भविष्यको संचालन र तयारीको सन्दर्भमा 3 दिने सम्मेलनलाई महत्वपूर्ण मानिन्छ। यसले राष्ट्रिय नेतृत्व र नोकरशाही बीच घनिष्ठ सम्पर्क र संवादको लागि प्रभावकारी मञ्चको रूपमा काम गर्दछ र वर्तमान भू रणनीतिक परिदृश्यमा बहुआयामिक चुनौतीहरूलाई सम्बोधन गर्ने नौसेनाको क्षमताको समीक्षा गर्दछ। रक्षा मन्त्री राजनाथ सिंहले भोलि नौसेना कमाण्डरहरूलाई सम्बोधन गर्नुहुनेछ र विकसित भारत 2047 को लागि रूपरेखा प्रस्तुत गर्नुहुनेछ। नौसेना प्रमुखले प्रमुख कमाण्डरहरूसँगै भारतीय समुद्री क्षेत्रमा सुरक्षा अवस्थासँग सम्बन्धित योजनाहरूको समीक्षा गर्नुहुनेछ। सेना, वायुसेना र तटरक्षक बलसँग संयुक्त अभियान, अन्तर संचालकता तथा युद्ध क्षमता बढ़ाउने विशेष ध्यानले उदीयमान चुनौतीहरूलाई सम्बोधन गर्ने नौसेनाको प्रतिबद्धतालाई रेखांकित गर्दछ। आज देशभरि हर्ष उल्लासका साथ धार्मिक भक्तिभाव तथा परम्परागत ढंगमा गोवर्धन पूजा, अन्नकूट तथा भाइटीका पालन गरिँदैछ। यसै क्रममा आज उत्तराखण्डको उत्तरकाशी जिल्लामा रहेको विश्व प्रसिद्ध गंगोत्री मन्दिर अन्नकूट पर्वको अवसरमा बिहान 11:36 देखि शीतकालको लागि बन्द भएको छ।
आज ठीक 11:36 पर मां भगवती गंगा के जो कपाट है वो बढ़ा दिए गए हैं। मां पतित पावनी भागीरथी गंगा की जो डोली है वो मुखबा के लिए रवाना हो चुकी है और श्रद्धालुओं के जो दर्शन है शीतकाल में निरंतर आपको 6 माह मां भगवती गंगा के शीतकालीन प्रवास में सुलभ हो पाएंगे।
भाजपाले आज राजद नेता तेजस्वी यादवलाई आफ्नो पार्टीको चुनावी वाचालाई लिएर निशाना बनाएको छ। नयाँ दिल्लीमा मीडियालाई जानकारी दिनुहुँदै पार्टी प्रवक्ता सुधांशु त्रिवेदीले भन्नुभयो, तेजस्वी यादवले अब सम्पूर्ण चेतावनी प्रक्रियाको खिल्ली उडाउने बयान दिन थालेको छ। उहाँले भन्नुभयो, श्री यादवले पहिला परिवारका प्रत्येक सदस्यलाई सरकारी नोकरी दिने दावी गर्नुभएको थियो। उहाँले भन्नुभयो, बिहारको जनसंख्या लगभग 13.5 करोड़ छ। यस हिसाबले तलबमा मात्र लगभग 29 लाख करोड़ रूपियाँ खर्च हुनेछ, जबकि राज्यको कुल बजेट केवल 3,17,000 करोड़ रूपियाँ छ। श्री द्विवेदीले भन्नुभयो, यसले स्पष्ट रूपमा देखाउँछ कि एक नेताले उचित शिक्षा र समझको अभाव कस्तो प्रकारको अवास्तविक र भ्रामक बयान दिन सक्छ। महागठबन्धनलाई निशाना बनाउनुहुँदै श्री द्विवेदीले भन्नुभयो, विपक्षी गठबन्धन भित्र गहिरो आन्तरिक कलह छ। उहाँले भन्नुभयो, मतदाता सूची गलत छ भनेर बहाना गर्नेहरूले अझै आफ्ना उम्मेद्वारहरू चुन्न सकेका छैनन्। दिल्ली सरकारले यमुना नदीको किनारमा 17 स्थानहरूमा मण्डल छठ घाटहरू निर्माण गर्दैछ। मुख्यमन्त्री रेखा गुप्ताले नयाँ दिल्लीमा पत्रकारहरूलाई यी घाटहरूमा टेन्ट, बिजुली, सरसफाई र शौचालयको सुविधा प्रदान गरिने बताउनु भएको छ। उहाँले भन्नुभयो, दिल्ली सरकारले 2021मा यमुना नदीमा छठ मनाउनेहरू विरूद्ध अघिल्लो सरकारले दर्ता गरेका सबै एफआईआरहरू फिर्ता लिनेछ। मुख्यमन्त्रीले विशेष सफाई अभियानको घोषणा गर्नुभयो, जस अन्तर्गत सांसद, विधायक र पार्षदहरू सहित सबै जनप्रतिनिधिहरूले छठ घाटहरूको निरीक्षण गर्नेछन् र वर्तमान अवस्थाको मूल्याङ्कन गर्नेछन्। रक्षा सचिव राजेश कुमार सिंहले आज नयाँ दिल्लीमा मध्य अफ्रिकी देश चाडका राजदूत इल डिजीमा बड्डासित भेट गर्नुभयो। दुवै बीचको यस बैठकमा मुख्य रूपले सैन्य प्रशिक्षण, क्षमता निर्माण, रक्षा उपकरण आपूर्ति र आतंकवादको सामना गर्ने प्रयासहरूमा सहयोग बढ़ाउने विषयमा कुराकानी गरियो।
अमेरिकाका उपराष्ट्रपति जेडी भ्यान्सले इजरायलसित भन्नुभएको छ, यदि हमासले निरस्त्रीकरणलाई अस्वीकार गर्छ भने उसलाई समूल नष्ट गरिनेछ, तर यदि हमासले सहयोग गर्छ भने उसको लडाकाहरूलाई माफी दिन सकिन्छ। उहाँले अझ भन्नुभयो, गाजामा विदेशी सैनिकहरूबारे कुनै पनि फैसला इजरायलले नै लिनुछ, यद्यपि तुर्कीले यसमा भूमिका निभाउन सक्छ। श्री भ्यान्सले हिजो इजरायल पुग्नुभयो। उहाँले त्यहाँ प्रधानमन्त्री नेतन्याहुसित कैयन नेताहरूसित भेट गर्नुहुनेछ। उहाँको यो यात्रा अमेरिकाको दूत स्टीभ विटकोफ र जेरेड कुशनरको यात्राहरूपछि भइरहेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। हमासले हिजो इजरायलका दुई नागरिकहरूको शवलाई रेड क्रसलाई जिम्मा दियो। हमासले मारेको यी दुवै व्यक्तिलाई विगत 2 वर्षदेखि गाजामा बन्धक बनाएर राखेको थियो। इजरायलको प्रधानमन्त्री कार्यालय अनुसार रेड क्रसले यी शवहरूलाई इजरायली सेना र सिन बेट सुरक्षा एजेन्सीहरूलाई सुम्पेको छ। शवहरूलाई तेल अवीव स्थित राष्ट्रिय फरेन्सिक मेडिसिन केन्द्रमा लगिनेछ। इजरायलका अधिकारीहरू अनुसार देशका बन्धकहरूलाई फिर्ता ल्याउने प्रयास जारी रहनेछ। भारत सरकारले दीपावलीको अवसरमा नेपाललाई 81 वटा स्कूल बसहरू भेट गरेको छ। नेपालका 48 जिल्लाहरूमा विभिन्न शैक्षिक संस्थाहरूलाई भारतले यी बसहरू उपहार स्वरूप प्रदान गरेको हो। हालको बाढ़ी प्रभावित इलाम, झापा र उदयपुर जिल्लाहरूदेखि सुदूर हुम्ला, मुस्ताङ, सुखवासभा, दार्चुला, बैतडी र अछाम जिल्लाहरूमा शैक्षिक संस्थाहरूका लागि पनि यी बसहरू प्रदान गरिएको हुन्। भारत र नेपाल दीर्घकालीन विकास सहभागिता विमोचन देशका साथै प्रान्तहरूलाई भारतले यसरी सहयोग गर्दै आएको छ। विगत 3 दशकमा भारत सरकारले नेपालका विभिन्न शैक्षिक संस्थानलाई 381 स्कूल बसहरू उपहार स्वरूप प्रदान गरिसकेको छ। युगाण्डाको कम्पाला गुलु राजमार्गमा आज भएको एक सड़क दुर्घटनामा परी 63 जनाको ज्यान गएको छ। युगाण्डा पुलिस अनुसार एउटा ट्रकलाई एउटा कारले ओभरटेक गर्दा दुई बसहरूबीच जमका टक्कर भयो। यो टक्कर यति भीष्म थियो कि अन्य कई वाहनहरू आपसमा टक्कर खाएर पल्टियो। यसले गर्दा धेरै मानिसहरूको मृत्यु हुन गएको पुलिसले बताएको छ। यस टक्करमा अन्य कैयन मानिसहरू पनि घाइते भएका छन्। घाइतेहरूलाई नजिकको अस्पतालमा भर्ती गराइएको छ। पुलिसले दुर्घटनाको जाँच शुरू गरेको छ। युक्रेनका शहरहरूमा रूसका ड्रोन र मिसाइल आक्रमणमा दुई बाल बालिका सहित 6 जनाको मृत्यु भएको छ। अन्य 21 जना घाइते भएका छन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रूसको आक्रमणले युक्रेनका ऊर्जा संयन्त्रहरूलाई लक्षित गर्यो, जसमा 6 जनाको मृत्यु भएको छ र कीवका धेरै जिल्लाहरूमा आगो लागेको छ। युक्रेनका अधिकारीहरूले मिसाइल र ड्रोनहरूले पूर्वाधार र आवासीय क्षेत्र दुवैलाई लक्षित गरेको बताएका छन्। यी आक्रमणहरूका कारण मस्कोले प्रस्तावित युद्धविराम अस्वीकार गरेपछि अमेरिकाले राष्ट्रपति डोनाल्ड ट्रम्प र रूसी राष्ट्रपति भ्लादिमिर पुतिन बीचको प्रस्तावित शिखर सम्मेलन स्थगित गरेको छ। युक्रेनका ऊर्जा मन्त्रीले यसलाई ठूलो आक्रमणको रूपमा वर्णन गर्नुभएको छ। यद्यपि रूसले आक्रमणहरूमा कुनै टिप्पणी गरेको छैन। यसैबीच युक्रेनको सेनाले ब्रिटेनले आपूर्ति गरेको स्टर्म स्याडो मिसाइलहरू प्रयोग गरेर हिज रूसी रासायनिक संयन्त्रहरूमा आक्रमण गरेको बताएको छ। क्षतिको मूल्याङ्कन भइरहेको छ। उत्तर कोरियाले आज कै छोटो दूरीका ब्यालिस्टिक मिसाइलहरूको प्रक्षेपण गर्यो। दक्षिण कोरियामा एशिया प्रशान्त आर्थिक सहयोग एपेक शिखर सम्मेलन र अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रस्तावित यात्राभन्दा केही दिन अघि नै यो मिसाइल प्रक्षेपण गरिएको हो। चीनको राष्ट्रिय वेधशालाले आँधी फ्याङसेनको लागि येलो अलर्ट जारी गरेको छ, जसले दक्षिणी तटीय क्षेत्रहरूमा तेज हावा र भारी वर्षाका खतरा बढ़ाएको छ। राष्ट्रिय मौसम विज्ञान अनुसार फ्याङसेन आज बिहान दक्षिण चीन सागरमा योङसिङ दाओबाट लगभग 170 किलोमिटर पश्चिम उत्तर पश्चिममा अवस्थित थियो, जहाँ प्रति सेकेण्ड 33 मिटरको गतिमा हावा चलिरहेको थियो। आँधी 10 किलोमिटर प्रति घण्टाको गतिमा दक्षिण पश्चिमतिर सर्दैछ र बिस्तारै कमजोर हुने अनुमान गरिएको छ। हाइनन र ताइवानका केही भागहरूमा भारी वर्षा हुने अनुमान गरिएको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकपटक। नयाँ दिल्लीमा नौसेना कमाण्डर अर्धवार्षिक सम्मेलन आजदेखि शुरू भएको छ।
आज देशभरि गोवर्धन पूजा, अन्नकूट, भाइटीका पर्व धार्मिक भक्तिभाव र पारम्परिक ढंगमा पालन गरिँदैछ। यस अवसरमा पूजा अर्चनापछि उत्तराखण्डको गंगोत्री मन्दिर शीतकालका लागि बन्द गरिएको छ। अमेरिकाका उपराष्ट्रपति जेडी भ्यान्सको हमासलाई निरस्त्रीकरण अस्वीकार गरे समूल नष्ट गर्ने चेतावनी। भारतले नेपालका विभिन्न शैक्षिक संस्थाहरूलाई उपहार स्वरूप प्रदान गर्यो 81 वटा बस। युगाण्डामा भएको एक भीषण सड़क दुर्घटनामा 63 जनाको ज्यान गएको छ र रूस युक्रेन बीच ताजा संघर्षको मध्यनजर ट्रम्प पुतिन वार्ता स्थगित। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो समाचार लिएर साँझ 6 बजे फेरि उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।